धेरै सताउँछ त्यसले पठाउनु भएको छ।
हजुर
यो पैसा अहिले म
पछि 12 घन्टाको गाडी चढेर राजस्थानमा ओर्लेर, अनि हिन्दी बोल्न नै आउँदैन, अनि ट्याक्सी ड्राइभरको फोटोहरू सबै दिएको छ। 15-16 जनाले पनि कल गरेर मलाई यस्तो भएको थियो त्यो ठाउँमा।
हिजो पनि हो आत्मबल बढाएर लड्नु भयो भने तपाईँहरूको दिन पनि शुभ रहोस्, तपाईँहरूको लाइफ पनि शुभ रहोस्, तपाईँ पनि स्वस्थ रहनुहोला। आज म एयरपोर्टमा छु विष्णुमाया लो बहिनीसँग। उहाँको भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ। आमा र बुवा दुवैजनालाई चाहिँ घाँटीको क्यान्सर भएको छ। उहाँ त त्यसरी अलिक राम्ररी बोल्न पनि सक्नुहुन्न, उहाँको आवाज निस्किँदैन, थोरै निस्किन्छ भने आमाको चाहिँ यहाँबाट गिर्खाहरू आउँछ होइन, धेरै धेरै सताउँछ त्यसले।
हजुर हजुर
उहाँहरूलाई सम्हाल्ने, उहाँहरूलाई चाहिँ उपचार गर्ने, सबै गर्ने काम चाहिँ हाम्रो सानो बहिनी जो 11मा पढ्दै हुनुहुन्छ उहाँले गरिराख्नु भएको छ। र तपाईँलाई धेरै धेरै म त मनबाट तपाईँलाई वास्तवमा हृदयदेखि नै तपाईँलाई मेरो रेस्पेक्ट पनि छ र तपाईँको अझै मनोबल यसरी बढ्दै जाओस्। नसुती नसुती राति बिहान जतिखेर पनि आमाबाको ट्रिटमेन्टको लागि लागि नै राख्नु भएको छ।
हजुर,
आफ्नो इक्जाम छोडेर पनि पाइसकेपछि हामीले यो एउटा सल्लाह गऱ्यौँ कि कसरी त्यहाँ कसरी जाने भनेर। बाँकी बहिनीलाई सोध्छु राम्ररी जानु होला है,
thank you.
हस्
त्यो ठाउँमा चाहिँ एकदम राम्रो उपचार हुन्छ भन्ने कुरा होइन।
हजुर हो,
पाइसकेपछि हामीले यो एउटा सल्लाह गऱ्यौँ कि कसरी त्यहाँ कसरी जाने भनेर। बाँकी बहिनीलाई सोध्छु राम्ररी जानु होला है।
Thank you.
हस्
ओके, सो कस्तो थियो यो, कसरी जुर्यो यो? भूपेश भाइसँग कुरा गरेपछि कसरी जाँदै हुनुहुन्छ तपाईँहरू, अलिकति बताइदिनु, कुन ठाउँमा जाँदै हुनुहुन्छ?
हजुर दाइ, अनि अब भूपेश दाइलाई चाहिँ अब बोन म्यारो फेल भएको थियो, अनि उहाँले चाहिँ त्यो इन्डियाको यो श्री नवग्रह आश्रममा जानुभएर पहिलाको भन्दा एकदम बेटर फिल भएको हुनुहुन्छ अरे। अनि अब त्यो आश्रम जानको लागि चाहिँ अब एयरपोर्टदेखि दिल्लीमा जानुपर्छ, अनि दिल्लीमा गएपछि 12 घन्टाको गाडी चढेर राजस्थानमा ओर्लेर श्री नवग्रह आश्रम आउँछ, त्यही जान लागेको हामी। अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ 15-16 हजारजना निको भएको रहेछ पेसेन्टहरू, क्यान्सर र किडनी फेलको चाहिँ 100% निको। यो क्यान्सर पेसेन्टहरूलाई चाहिँ अब फ्री रहेछ।
हजुर,
हजुर, मम्मी बुवालाई चाहिँ अब प्लेन टिकट फ्री हो, मलाई र आँसुलाई चाहिँ 50-50% छुट, अनि पेसेन्टलाई चाहिँ 100% छुट।
ओके।
इन्डियामा त म अब थुप्रै वर्ष बसेको।
कहिले इन्डिया जानुभएको छ योभन्दा अगाडि?
छैन।
कहिले पनि गएको छैन, अनि हिन्दी बोल्न नै आउँदैन, अनि साइली मम्मीलाई चाहिँ आउँछ हिन्दी बोल्नलाई, अनि अलिअलि सहयोग हुन्छ।
इन्डिया जानुभएको छ। ए ओके, उहाँ
यहाँदेखि चाहिँ दिल्ली एयरप्लेनमा जान्छ, अनि त्यहाँ ल्यान्ड भइसकेर अनि यो टासी तेन्जिङ दाईले चाहिँ ट्याक्सी बुक गर्नुभएको छ, अनि उहाँले चाहिँ आफ्नो बहिनीलाई, बहिनी नेपालमै बस्नुहुँदो रहेछ, अनि अस्ति आइतबार आएर 50,000 सहयोग गर्नुभयो।
ओके।
हजुर दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि उहाँले चाहिँ अहिले एयरपोर्टमा ट्याक्सी बुक गरिदिइसक्नु भएको छ र त्यही ट्याक्सीले चाहिँ आश्रमसँग लिएर जान्छ। उहाँ ट्याक्सीजीसँग चाहिँ जुन सहकार्य भयो, जो उहाँले हेल्प गर्छु भन्नुभयो एयरपोर्टबाट आश्रमसँग, त्यसले गर्दा पनि आँट आयो होला जानलाई होइन?
हजुर हजुर हो।
हजुर हजुर।
ओके,
अनि ट्याक्सी ड्राइभरको फोटोहरू सबै दिएको छ। हजुर,
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई केही रकमहरू आएको थियो बहिनीको लागि, त्यो रकमहरू पनि हस्तान्तरण गर्न चाहँदैछु यतिखेरै होइन। तपाईँहरूलाई उहाँनिर जाँदा केही ट्रिटमेन्टको खर्चहरू हुनसक्छ।
हजुर
चन्द्रा लिम्बू दिदी हुनुहुन्छ, युकेमा बस्नुहुन्छ, उहाँले धेरैलाई सहयोग गरिराख्नुहुन्छ यसरी। चन्द्रा दिदीको साथीहरू अमृता, प्रमिला, चन्द्रा र बुद्ध मिलेर चाहिँ जम्मा 17,000 रुपियाँ पैसा पठाउनु भएको छ। दिदीलाई र दिदीको टिम साथीहरूलाई thank you so much भन्न चाहन्छु। अहिले लक्ष्मी छेत्री जो अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि 15,006 रुपियाँ पैसा पठाउनु भएको छ। आङ दामु शेर्पा अमेरिकामा बस्नुहुन्छ र उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। हङकङबाट आएको सहयोग मेरो साथीहरूको, मलाई केही रकम आएको थियो, त्यो रकम मैले ह्यान्डओभर गरिसकेको छु। टोटल आज भने चाहिँ 42,000 रुपियाँ पैसा पठाउनु भएको छ। यो पैसा अहिले विष्णु बहिनीलाई, दिदीलाई र दिदीको टिम साथीहरूलाई thank you so much भन्न चाहन्छु। बिरामी हुनुहुन्छ, खोइ यहाँ के भएको यो गल्फु आएको?
गल्फ आएको यो सबै दुखिरहेछ।
उहाँ बहिनी चाहिँ आज अलिकति खुसी देखिरहेको छु मैले यो भिडियो बनाउँदै गर्दा, सायद उहाँलाई केही होप आइरहेको छ होला, अलिकति होप देखिरहेको छु।
हजुर
हो, ओके गुड, चाँडो निको भएर आउनु होला।
मलाई त अब देश विदेश बस्नु भएको दाजुभाइले होइन सबैले मलाई सहयोग गर्नुभयो। अब असो यहाँ दबाई खानु र इन्डिया जानुलाई है, अब हामी बिरामीलाई फेरि पनि पायो होइन, अनि उता गएर यहाँ आउनु पाएँ।
हजुर
देश विदेशको दाजुभाइले हामीलाई सहयोग गर्दा धेरै खुसी छु म। अब उता गएर मैले उपचार गरेर आउनु सकेँ नि त होइन, दाजुभाइ दिदीबहिनीले हेरेको हुनाले म विदेश गएर फर्किनु पाउँछ त है, इन्डिया गएर।
हजुर हजुर, हो नि, हो नि, हो
त्यसैमा धेरै खुसी छ बाबु म।
हो, हजुर
आशीर्वाद मेरो होइन, करोड करोड धन्यवाद देश विदेश बस्ने दाजुभाइले सबैलाई मेरो आशीर्वाद लागोस्।
सही
दाइ, अनि मलाई चाहिँ अब सबैभन्दा ठुलो विश्वास हो, मलाई चाहिँ के विश्वास छ भने त्यहाँ गएर चाहिँ 100% नै निको हुन्छ जस्तो लाग्छ मलाई।
हिजो पनि हो,
16 जनाले पनि कल गरेर मलाई यस्तो भएको थियो त्यो ठाउँमा गएर यस्तो भयो बहिनी, मलाई निको भएर त तिमीलाई भनेको हो, तिमी पनि जाऊ मम्मी बुवाको उपचार गरेर राम्रो हुन्छ भन्नुभएको
फोनकै भरमा अब इन्डियामै हुन्छ भनेर फोन आएपछि अनि फोन आयो पनि अनि दिल्लीबाट ट्याक्सीमा जाने भए हामी त्यही खुसी भइरहेको
उपचार गर्नको लागि र धेरैभन्दा धेरै सहयोग तपाईँहरूले पठाइदिनु होला उहाँहरूलाई। दुईजना जो क्यान्सरबाट ग्रसित हुनुहुन्छ होइन, लडिराख्नु भएको छ। क्यान्सर रोग चाहिँ यस्तो रोग हो जोसँग चाहिँ आफूले आत्मबल बढाएर लड्नु भयो भने त्यो आफै निको हुन्छ है। त्यसकारण तपाईँहरू कहिले पनि नहार्नु होला।
हजुर
यो नानीले चाहिँ त्यहाँसम्म लिएर जानु, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो माया हो नि होइन।
हजुर हजुर हजुर
तपाईँहरूप्रति एउटा छोरीले गरेको जुन एउटा यो लगाव छ, छोरीले गरेको माया ममता चाहिँ तपाईँहरूले एउटा यस्तो छोरी पनि पाउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर।
एकजना यतिको छोरी नभइदिएको भए आज झन् बिजोग हुन्थ्यो नि होइन है।
के हालत हुन्थ्यो हाम्रो, तातो पानी दिने मान्छे पनि नहुन्थ्यो।
आउनुहुन्छ कहिले तपाईँ? अब
अब आज बुधबार गयो भने अब आउने मङ्गलबार।
मङ्गलबारको चाहिँ टिकट छ है।
मङ्गलबार फर्किन्छ।
जति दाजुभाइहरूले एउटा ग्रुप बनाएर सहयोग गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
तपाईँहरूको दिन पनि शुभ रहोस्, तपाईँहरूको लाइफ पनि शुभ रहोस्, तपाईँ पनि स्वस्थ रहनुहोला, सहयोग गर्न चाहिँ नछोड्नु होला। फेरि पनि हामी सबैजनाको तर्फबाट तपाईँहरूलाई नमस्ते गर्दै तपाईँहरू राम्रो जानुहोला, शुभ यात्रा भन्न चाहन्छु।
हजुर, हस् हस्।
Thank you, thank you so much.